यी जेठी श्रीमती भनाउँदीहरू नि आफू चाहिँ घर गरी खान सक्दैनन्, आफू घर गरी खान नसकेर तँलाई म डिभोर्स दिन्छु भन्दै बुरुक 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 माइतीको कुरा सुनेर हुन्छ कि समाजको कुरा सुनेर हुन्छ कि आफ्ना आफन्तको कुरा सुनेर हुन्छ कि डिभोर्स दिन्छन्। तिमीहरू डिभोर्स दिएका जेठी श्रीमती भनाउँदीहरू डिभोर्स दिन्छौ घर गरी खान नसकेर। कसले दुःख गरेको हुँदैन, हामीले पनि दुःख गरेर आएका हौँ, अब आउनेले पनि गर्छन्। सम्बन्ध त्यसै निभिँदैन। आमा बाउले पनि एउटा सन्तानलाई पर्फेक्ट बनाउन, आफ्नो खुट्टामा उभ्याउनलाई धेरै दुःख र सङ्घर्ष गरेका थिए अनि उभिएका हुन्। सफल भएका व्यक्तिहरूले पनि धेरै दुःख कष्ट गरेका हुन्। सफल भएका सम्बन्ध, उदाहरणीय भएका सम्बन्धहरूले पनि धेरै सङ्घर्ष, झगडा, त्याग, तपस्या गरेर त्यहाँसम्म पुगेका हुन्। तिमीहरू त घर गरी खान सक्दैनौ। लोग्नेले दुई शब्द भनौ भने ओहो यिनीहरूलाई ए यसले मलाई अधीनमा लगाउने, यसको अधीन म सुन्नुपर्ने भन्दै बुर्कुसी मार्दै लोग्ने छोड्न तयार हुन्छौ। जब तिमीहरू छोड्छौ अनि डिभोर्स दिन्छौ, अनि त्यो श्रीमानले अर्की बिहे गरेपछि चाहिँ अनि त्यो कान्छी श्रीमतीले घर गरी खाएको देखेपछि चाहिँ तिमीहरूको मुटु चाहिँ किन जलेको? छोड्नु, डिभोर्स दिनु छोड्नुको मतलब यो हो कि अब तेरो केही पनि मतलब छैन, त मर बाँच, मलाई श्रीमानलाई न श्रीमतीको, श्रीमतीलाई न श्रीमानको अब मतलब छैन भनेर लिने हो डिभोर्स। अनि हिजो चाहिँ घर गरी खान नसक्ने भगौडीहरू डिभोर्स दिएर आफ्नो बाटो लागेकाहरू आज अर्की ल्याएर राम्रैसँग घर गरी खाएपछि चाहिँ त्यो घर चाहिँ बर्बाद किन बनाउनु? र यस्तो भगौडीहरूको कुरा सुन्ने तिमीहरू अर्को कान्छी श्रीमतीहरू सौताहरू, तिमीहरू पनि बुद्धिमा बिर्को लागेकी हो। त्यो गतिलो आइमै थिए भने त घर गरेर खाइहाल्थी नि, किन डिभोर्स लिन्थी? यो कुरा फिल्टर गर्न सक्दैनौ? कुरा सुन्न पनि कस्तो व्यक्तिको कुरा सुन्छ, त्यो बाँदर जस्तो बाँदर न आफ्नो घर बनाएको छ न अर्काको बनाउन दिन्छ। गतिलो महिलाले गतिलो सल्लाह दिन्छ, घर गरेर खान्छ। जडियाको स्वास्नी दिनरात पिटाइ खाएर पनि त्यो घरमा त्यो जडिया स्याहारेर बसेको छ। यिनीहरूलाई गतिलो श्रीमान पाएर पनि घिउ कुकुरलाई घिउ नपचेका जस्ताहरू यिनीहरू डिभोर्स लिएका कतिपय, सबैलाई भन्दिनँ, कतिपय। यिनीहरूलाई पहिला त गतिलो लाग्दैन लोग्ने, गतिलो श्रीमान पच्दैन अनि छोड्छन्। छोडिसकेपछि अनि दुनियाँ सारा संसार देख्छन् नि यथार्थमा संसार यस्तो रहेछ भनेर, अनि यिनीहरूलाई रिग्रेट हुन्छ, ओहो यस्तो गतिलो व्यक्ति मैले छोडेँ भनेर। अनि जब उसले अर्को श्रीमती ल्याउँछ, अर्को स्वास्नी ल्याउँछ, अनि यिनीहरूको चाकामा धुवाँ उठ्न थाल्छ, ओहो अब त जलेर मर्ने भए, कान्छीले राम्रोसँग घर गरी खाने भई। अनि यिनीहरू जलेर बत बत भएर त्यो डिभोर्स लिइसकेको श्रीमानको फेरि डिभोर्स गराउन सुरु गर्छन्, घर बर्बाद बनाउन सुरु गर्छन्। यहाँबाट थाहा हुन्छ तिमीहरूले डिभोर्स के कारणले लिएको थियौ, तिमीहरूको मती कस्तो रहेछ भन्ने कुरा। त्यस कारणले दोस्रो बिहे गर्ने होइन, अनि डिभोर्स लिएको पुरुषसँग बिहे गर्नेहरूले यदि त्यसको स्वास्नीले उचाल्छ भने अलिक फिल्टर गर्ने गर, कस्तोको कुरा सुन्दैछु भनेर सोच्ने गर। यो भिडियो तिमीसम्म पुगोस् प्यारी बहिनी। म एक महिला भएको कारणले मेरो दोस्रो विवाह त होइन, मैले डिभोर्स लिएको पनि होइन, तर म अरूको पीडा बुझ्छु र म यसकारण पनि भोइस मेसेज पठाउनु भन्छु ताकि त्यो व्यक्तिको पीडा कति छ, ऊ सही गलत कति छ भन्ने कुरा म महसुस गर्न सक्छु। प्यारी बहिनी, त्यस्तो महिलाको कुरा सुन्छौ, त्यस्तो गन्दी फोहोरी महिला भन्न चाहन्छु जसले आफ्नो पनि घर बनाउन सकेन। यदि उसले चाहेको थियो भने त्यो महिलाले आफ्नो जिन्दगी, आफ्नो घर, आफ्नो संसार राम्रो बनाउँछु, म यहीसँग जीवनसाथी, यहीसँग जिन्दगी बिताउँछु भन्ने चाहेको भए जस्तो सुकै परिस्थितिमा पनि उसले निभाउन सक्थ्यो। त्यस्तो व्यक्तिको सल्लाह लिन्छौ, त्यस्तो व्यक्तिको कुरा सुन्छौ जहाँ आफूले चाहिँ घर गरी खान सकेन। आज तिमीले घर गरी खाइराखेको छौ, तिमीले त्यो संसार निभाउन सक्छौ भन्ने त्यो क्षमता देखेपछि आरिसले भत भत भएका यस्ता महिलाहरू, यी बाँदरले घर पनि बनाउँदैन, अरूलाई पनि, आफू पनि बनाउँदैन, अरूलाई पनि बनाउन दिँदैन भन्ने खालका महिलाहरू हुन्। यस्तो महिलाको कुरा सुन्छौ जहाँ आफ्नो संसार सजाउन सकेन। त्यस्तोको कुरा सुन्नुभन्दा त त्यस्तालाई गरेर देखाउनुपर्छ, प्रगति गरेर झन् धेरै भत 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 जलेर मर्ने खालको बनाउनुपर्छ। त्यस्ती नकचरी आइमाईको कुरा सुनेर हेर त तिमीले तिम्रो संसार बर्बाद बनाउँछौ। हेर, डिभोर्स लिनु, कुनै सम्बन्ध छुट्नुमा पुरुष नै खराब हुन्छ भन्ने हुँदैन नि बहिनी। साँच्चै भन्नुपर्दा अधिकांश महिलाहरूको घमण्डीपन, महिलाहरू मै हुँ भन्ने, माइतीको धाक धमास लगाउने, ममा आफै हो क्षमतावान छु त मुला भन्ने भएर नै सम्बन्ध बिग्रिने गर्छ। साँच्चै भन्नुपर्दा अलिकति महिला झुकिदिने हो भने, अलिकति महिला नम्र हुने हो भने, अलिकति महिलाले धेरै सोचिदिने हो भने सम्बन्ध खराब हुँदैन। एउटा माथि एउटा तल, कहिले अर्को माथि आफू तल पनि हुन सक्नुपर्छ। त्यस्तो व्यक्तिको सल्लाह लिन्छौ, त्यस्तो व्यक्तिको कुरा सुन्छौ। यदि तिमीलाई कसैले सल्लाह दिन्छ, तिम्रो कान फुक्छ भने पहिला आँखा चिम्लेर सोच्ने गर बहिनी, म कस्तो व्यक्तिको कुरा सुन्दैछु र कस्तो हो त्यो, जसले आफूले गरी खान सकेन अनि अर्काको संसार बिगार्ने त्यस्तो व्यक्तिको कुरा नसुन। तिमी धेरै भाग्यमानी छौ कि यस्तो जीवनसाथी पाएको छौ। म कुनै हालतमा पनि उसलाई छोड्न चाहन्न। उसले मलाई खोजेर उहाँ दिदीले बोलिदिनु भयो भने चाहिँ मेरी श्रीमतीले सुनिदिन्छन् भन्ने भएर पनि मलाई खोज्नुभयो। धेरै किस्मतले पाइन्छ यस्तो जीवनसाथी। उसँग टुटो भन्दैमा ऊ खराब भन्ने होइन नि, उसले त बढाइ चढाइ नकारात्मक कुरा भनी भनी गर्दैछ। यदि ऊ साँच्चै राम्रो महिला थियो भने, ऊ राम्रो भई भई पनि उसको श्रीमानले छोडेको थियो भने त्यस्तो नगर नानी, तिमी भर्सक मैले त गरी खाइनँ, तिमी चाहिँ गरी खाऊ है भनेर सल्लाह दिन्थ्यो। तर त्यो नरपिशाच नकचरी आइमै आफूले गरी खान सकिन अनि तिम्रो संसार बर्बाद बनाउँदैछ। त्यसकारणले प्यारी बहिनी, तिम्रो श्रीमानलाई नछोड, भाग्यले पाइन्छ नि। म जीवनमा उसलाई छोड्न चाहन्न भन्ने व्यक्ति। एकजना भाइ आफ्नो पीडा पठाउनुहुन्छ मलाई, दिदी मेरो डिभोर्स लिएको श्रीमतीले अहिले भएको मेरो जीवनसाथीलाई नहुने नहुने कुराहरू भनेर मेरो जिन्दगी नै बर्बाद बनाइदियो, मेरो सम्बन्ध नै खराब बनाइदियो। आज आएर मैले दोस्रो विवाह गरेँ, तर उसले नहुने नहुने कुरा लगाएर नभएको नभएको उसको परिवारदेखि लिएर उसलाई कान भरेर आज मेरो श्रीमतीले मलाई चारैतिर ब्लक गरेकी छिन्, मलाई मतलब पनि गर्दिनन्। म उसलाई धेरै माया गर्छु। म हिजो पनि मेरो सम्बन्ध बिगार्न चाहदिनथेँ, तर मेरो जेठी श्रीमती धेरै नै खराब भएर मैले छोड्नु पर्यो। हुनसक्छ मेरा पनि कैयौँ गल्तीहरू थिए होलान्, सम्बन्ध एकतर्फ होइन दुईतर्फै गलत भएपछि बिग्रे होलान्, तर आज मैले दोस्रो विवाह गरेपछि म त्यो सम्बन्ध छोड्न चाहन्न। म मेरो दोस्रो बिहे गरेको यो घर व्यवहार बर्बाद गर्न चाहन्न। म मेरो श्रीमतीलाई म परदेशमा छु सँगै राख्न चाहन्छु। म मेरो यो घर व्यवहार राम्रोसँग बिताउन चाहन्छु, राम्रो बनाउन चाहन्छु, सुन्दर संसार बनाउन चाहन्छु। म कहाँ सम्झाम, कताबाट सम्झाम, मलाई चारैतिर ब्लक गरेकी छिन्। म उनलाई धेरै नै माया गर्छु। मेरो अघिल्लो घर व्यवहार यदि श्रीमती राम्रो परिदिएको भए, धेरै कुराहरू मैले पनि बुझेको भए सायद बिग्रिने थिएन होला। मेरा कमी कमजोरीहरू भएका नभएका बढाइ चढाइ गरेर मेरो सम्बन्ध आज तहस नहस बनाउने त्यो जेठी श्रीमतीलाई मेरो आँसु त लाग्नेछ। तर मैले अहिले विवाह गरेको हरेक सम्बन्ध म कुनै हालतमा पनि निभाउन चाहन्छु, कुनै हालतमा पनि म बर्बाद बनाउन चाहन्न। म उनको लागि जे गर्न तयार छु, जस्तो पनि गर्न तयार छु, उसको खुसीको लागि आफ्नो ज्यान पनि दिन तयार छु। तर यही कुरा मेरो अहिले भएको जीवनसाथी, वर्तमानमा भएको मेरो जीवनसाथीले बुझिदिन्नन्। दिदी, केही तपाईँका शब्दहरू उनीसम्म पुगुन्। मेरा मनभित्रका भावनाहरू म कहाँ भनौँ, कहाँ पोखौँ, कहीँ ठाउँ राखेकी छैनन्। तपाईँको तर्फबाट भनिदिनुहोस् न भनिएका केही शब्दहरू अर्को भिडियोमा।